आजको विषय रहेको छ बाइबलमा 5 जना असल चरित्र भएको स्त्रीहरूको जीवन र 5 जना खराब चरित्र भएको स्त्रीहरूको जीवन। उहाँहरूको जीवनलाई अध्ययन गरेर हामीले असल कार्य गर्नको लागि सिक्नेछौँ। सुकर्म गर्नु हामी सबै प्रभुलाई विश्वास गर्ने उहाँको छोराछोरीहरूको कर्तव्य हो र येशू प्रभुले पनि सिकाउनु भएको कुरा यही हो, तिमीहरू नुन र ज्योति बन्नुपर्छ। असल काम गरेर हामीले प्रभुको चरित्रलाई झल्काउनु पर्दछ। 5 जना असल चरित्र भएको महिलाहरू रुथ, हन्ना, एस्तर, मरियम, दबोरा। अनि 5 जना खराब चरित्रहरू भएको महिलाहरू हब्बा, इजबेल, दलिला, पोतिफरको श्रीमती हेरोदियास। अब हुन त सबै मान्छेमा असल र खराब दुईटै चरित्रहरू हुन्छ, तर बाइबलले देखाएको स्पेसिफिकली हामीलाई हाइलाइट गर्न खोजेको कुरा मात्र म यहाँनिर प्रस्तुत गर्न लागिरहेको छु। सबैभन्दा पहिला रुथ। रुथ 1 अध्यायको 16 पदमा तपाईँहरूले के पाउनुहुन्छ? रुथले एउटा कुरा भन्नुभएको छ आफ्नो सासूलाई, तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जानेछु, तपाईँले जुन प्रभुलाई पुज्नुहुन्छ म त्यही प्रभुलाई पुज्नेछु। किनभने रुथले यहोवे परमेश्वर अथवा परमप्रभु एकमात्र जीवित परमेश्वर नै महान हुनुहुन्छ भन्ने कुरा उहाँले बुझ्नुभएको थियो र परिवारको उतार चढाउमा उहाँ स्थिर रहनुभयो। समस्या आउँछ कहिलेकाहीँ, तर उहाँ स्थिर रहनुभयो। उहाँको श्रीमान मर्नुभएको थियो र निसन्तान हुनुहुन्थ्यो। छोराछोरी भएको भए पनि ल छोराछोरीको निम्ति आएको भनेर भन्नुहुन्थ्यो, तर उहाँको छोराछोरी पनि थिएन। उहाँको पारिवारिक व्यवसायहरू डामाडोल भएको थियो, रित्तो हुनुहुन्थ्यो उहाँहरू, होइन, घरबार जग्गा जमिन केही पनि थिएन र पनि उहाँले चाहिँ आफ्नो परिवारप्रति अनि परमेश्वरप्रति वफादारिता देखाउनु भएको हामीले देख्न सक्दछौँ। अनि असल महिला कस्तो हुनुपर्छ र समर्पित महिलाको जीवन कस्तो हुन्छ भन्ने कुरा चाहिँ रुथको जीवनबाट हामीले सिक्न सक्दछौँ। अनि त्यसपछि परमेश्वरले उहाँलाई आशिष पनि दिनुभएको छ। अब अर्को हन्ना। हन्ना चाहिँ प्रार्थना र विश्वासयोग्यता अथवा भरोसायोग्यताको एउटा उदाहरण हो। उहाँको चाहिँ छोरा अथवा छोरी केही पनि थिएन, उहाँको सन्तान थिएन। अनि त्यति बेला सन्तान नभएको आमालाई चाहिँ अलिकति परमेश्वरबाट श्रापित भनेर भन्ने गर्थे, अनि परिवार अनि त्यसपछि समाजबाट पनि अलिकति हेलित हुनुपर्दथ्यो। तर उहाँले हार मान्नु भएन, उहाँ परमेश्वर कहाँ जानुभयो, रुँदै उहाँले प्रार्थना गर्नुभयो। यति गहिरोमा उहाँले प्रार्थना गर्नुभयो कि पुजारीले पनि उहाँलाई के भन्यो, यिनले त मात्तिएर आएकी रहेछन्, यिनले त रक्सी खाएर प्रार्थना गर्न आएकी रहेछन् भनेर चाहिँ सोचेको छ। तर हेर्नुहोस् है, प्रार्थनामा यति डुबेर उहाँले प्रार्थना गरेको कारणले उहाँले उत्तर पनि पाउनु भएको छ। कहिलेकाहीँ हाम्रो जीवनमा समस्याहरू आउँदा, हामी डिप्रेसनमा पर्दा, निराशमा हुँदा हामीले हार मान्नुको सट्टा परमेश्वर कहाँ गएर प्रार्थना गर्नुपर्दछ भन्ने कुरा हामी उहाँको जीवनबाट सिक्न सक्छौँ। एस्तर एउटा साहसी र बुद्धिमानी स्त्री जो सुन्दरताले भरिएकी थिइन्। एस्तरले परमेश्वरको योजना पुरा गर्नुको निम्ति आफ्नो जीवनलाई नै बलिदान गर्न तयार भएको हामीले देख्न सक्दछौँ। किनभने ऊ चाहिँ फारसको रानी थिइन् र राजा कहाँ कुरा गर्नको लागि चाहिँ उहाँले चाहिँ आफ्नो ज्यानको पनि बाजी मार्नुपर्ने थियो। जबसम्म राजाले रानीलाई देख्ने इच्छा गर्दैन तबसम्म रानी जानु पाउँदैन थियो। तर ऊ चाहिँ राजाको अनुमति बिना नै सिधै चाहिँ राजा कहाँ गएको छ र राजाको हृदयमा पनि परमेश्वरले काम गर्नुभएको छ र उसलाई चाहिँ रानीलाई चाहिँ प्रेम गर्ने बनाउनु भएको छ। अब यसमा हामीले के बुझौँ भनेर भन्दाखेरि एउटा समर्पित भएको मानिसले परमेश्वरको योजनालाई जसले कुर्न सक्छ, पर्खिन सक्छ, परमेश्वरले उसलाई सुरक्षित राख्नुहुन्छ र आशिष दिनुहुनेछ। अनि अर्को मरियम, येशूकी आमा, जो चाहिँ नम्र र आज्ञाकारी हुनुहुन्थ्यो। उहाँ कुमारी हुँदाखेरि नै स्वर्गदूतले भन्नुभएको थियो, तिमी गर्भवती हुनेछौ तर तिमी नडराऊ। अनि स्वर्गदूतले भन्नुभएको वचनअनुसार नै उहाँ डराउनु भएन। अनि त्यसपछि उहाँले परमप्रभुमा भरोसा गर्नुभयो र एउटा असल नारी भएको नाताले परमेश्वरले पनि उहाँको कोखलाई चुन्नुभयो येशू प्रभुको जन्म हुनको निम्ति। त्यसपछि दबोरा, जो चाहिँ साहसी अनि एउटा अगुवा हुन्, अगमवादिनी जस्तै हुन्। अनि पुरुषहरूले नेतृत्व गर्न नसकिरहेको अवस्थामा उहाँ चाहिँ परमेश्वरले उहाँलाई चाहिँ खडा गर्नुभयो इसरायलीहरूलाई छुटाउनको निम्ति, पापबाट छुटाएर अनि पलिस्तीहरूको दासत्वबाट छुटकारा गराएर फेरि परमप्रभुमा फर्काउनको निम्ति। भने बाइबलमा भएको 5 जना खराब महिलाहरू जसबाट हामीले खराब आचरणहरू सिक्नु हुँदैन। हब्बा, परमेश्वरले सबै कुराहरू दिनुभएको थियो तर उहाँ चाहिँ प्रलोभनमा पर्नुभयो र सारा मानिस जातिले अहिले हामीले दुःखहरू प्राप्त गर्नु परिरहेको छ। यद्यपि हामीले त्यो पापको दोष त हब्बालाई मात्र दिनु त हुँदैन, पाप गर्ने त आदम पनि हो, दुवैजनाको बराबर हिस्सा रहन्छ। यद्यपि हामीले बुझ्नुपर्ने कुरा अहिले पनि परमेश्वरले हामीलाई असल र खराब चुन्ने अवसर दिनुहुन्छ। त्यो अवस्थामा चाहे पुरुषले होस् चाहे महिलाले होस्, हामी चाहिँ अब के गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ असल कुरालाई, परमेश्वरको आज्ञाकारितालाई रोज्नु हाम्रो कर्तव्य हो भन्ने कुरा हामीले बुझौँ। त्यसपछि चाहिँ इजबेल एउटा महारानी हो। रानी भए तापनि उसको कार्यहरू दुष्ट छ, परमेश्वरको वचनभन्दा बाहिर अलिकति अन्य कुराहरूमा मन लगाउने, संसारिक कुराहरूमा मन लगाउने र उसले उसको कार्यकालमा बालबच्चालाई समेत बाल बलि होइन, यो मान्छेको बलि समेत चढाएको हामीले देख्न सक्छौँ अन्य मूर्तिहरूलाई। त्यसपछि दलिला धोकेबाज र स्वार्थी, पैसाको लागि चाहिँ उसले आफ्नो शरीर बेच्दथे अनि त्यसपछि परमेश्वरको दासलाई चाहिँ उसले पैसाको निम्ति धोका दिएको हामीले देख्न सक्दछौँ। त्यसपछि पोतिफरको पत्नी, यो चाहिँ योसेफको जीवनको कहानीसँग सम्बन्धित छ। योसेफले जब काम गर्नको निम्ति मिश्र देशमा आउँछ, त्यसपछि एउटा ठुलो मालिकको घरमा काम गर्छ अनि त्यो मालिकको श्रीमती योसेफ भनिने एकजना जवान मानिसको शरीरमा आकर्षित भएर व्यभिचारको निम्ति उसले आफ्नो शरीरलाई अफर गर्छिन्, तर परमेश्वरको दास ऊबाट भागेको छ। अनि त्यसपछि उसले त्यो परमेश्वरको दासलाई योसेफलाई चाहिँ आरोप लगाएको छ, गलत काम गर्न लागेको आरोप उसले चाहिँ लगाएको छ। अनि अर्को हेरोदिया, जो चाहिँ एकदमै चलाख थिइन्। हेरोदिया भनेको हेरोद राजाको श्रीमती, अनि उसले चाहिँ युहन्नाको टाउको काटेर ल्याउन भनेका थिए, किनभने युहन्नाले हेरोदको विरुद्धमा, हेरोदले गरेको पापको विरुद्धमा कुरा गरेका थिए। तपाईँले आफ्नै भाइको श्रीमतीलाई आफ्नो श्रीमती बन्नको लागि राख्नुभएको छ भनेर चाहिँ युहन्नाले भनेको कारणले गर्दाखेरि त्यो कुरा उसलाई मन परेन र उसले त्यसको प्रतिशोध स्वरूप, बदला स्वरूप युहन्नाको टाउको मागेको हामीले देख्न सक्दछौँ। अब यो कुरा भयो। अब मान्छेहरूको खराब र असल चरित्र भएका मान्छेहरू हामीले भेट्ने गर्दछौँ, तर हामीले असल चरित्र नै सिक्नुपर्छ। हुन त हामीले चरित्र येशू ख्रीष्टबाट सिक्ने हो, तर मानिसहरूबाट पनि हामीले सिक्न सक्दछौँ। हामी खराब चरित्रहरूबाट होसियार हुने र असल चरित्रलाई अवलम्बन गर्ने चाहिँ हामी गर्नुपर्दछ। धन्यवाद।